आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत अनि नमस्कार। तपाईँलाई विभिन्न किसिमको जानकारी दिने क्रमलाई निरन्तरता दिँदै आज पनि फेरि नयाँ जानकारीको साथमा उपस्थित भइसकेका छौँ। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हामीले तपाईँलाई विभिन्न किसिमका जानकारीहरू दिने क्रममा आज भने अलिकति फरक अनि अलिकति अनौठो खालको जानकारी लिएर उपस्थित भएका छौँ। आफ्नै प्रेमीलाई जोगाउन एक युवती, एक विवाहित महिलाले आफ्नो आमालाई कन्ट्र्याक्ट किलर लगाएर हत्या गरेकी छन्। सोही विषयमा जानकारी दिँदैछौँ। सोही विषयमा जानकारी दिने क्रममा सावित्री हत्याकाण्डमा कसले लग्यो दराजको 22 लाख भन्ने सन्दर्भमा अनलाइन खबर.कमले एउटा समाचार छापेको छ। सोही खबरलाई हामी तपाईँ समक्ष जस्ताको तस्तै सुनाउनेछौँ। भक्तपुरको चाँगुनारायण नगरपालिका 7 बाँसबारीकी सावित्री भट्टराई हत्या प्रकरणमा छोरीकै संलग्नता रहेको देखाउँदै प्रहरीले प्रारम्भिक प्रगति विवरण सार्वजनिक गरिसकेको छ। तर घटनासँग जोडिएको एउटा रहस्यबारे अहिलेसम्म न त प्रहरीले नै मुख खोलेको छ, न त पक्राउ परेका चारजनालाई नै मुख खोलेका छन्। सप्तरीका मोहम्मद नौसादसँग सम्बन्धका कारण ईश्वरी भट्टराईले दुईजना कन्ट्र्याक्ट किलर प्रयोग गरेर आमाको हत्या गराएकी थिइन्। घटनापछि प्रहरीको सहयोगी बनेर किटानी जाहेरी दिने कार्यमा सारिक हुँदा उनले दराजमाथि रहेको 22 लाख रुपियाँ लुटिएको दावी गरेकी थिइन्। उनका श्रीमान सुनम थापा मगर र परिवारका अन्य सदस्यले पनि रकम लुटपाट भएको जिकिर गरेका छन्। जिल्ला प्रहरी कार्यालय भक्तपुरमा दिएको किटानी जाहेरीमा पनि भनिएको छ, दराजमाथि राखिएको 22 लाख रुपियाँ घटनापछि गायब रहेको छ। सावित्रीका भाइ विष्णुप्रसाद गौतमले जाहेरीमा हस्ताक्षर गरेका छन्, तर रकम कसले लग्यो भन्ने भने खुलेको छैन। कन्ट्र्याक्ट किलरले भने अहिलेसम्म पैसा पाएका छैनन्। नौसाद युएईमा रहँदा बनेको योजना अनुसार आक्रमणकारीहरू घरमा कोही नभएको मौका छोपेर सावित्रीको घरमा छिरेका थिए। किलर अर्जुन कुमार भनिने भोला कुमारले हातले समातेर मोहम्मद रइसले चक्कु प्रयोग गरेर घाँटी रेटेको प्रहरी अनुसन्धानले देखाएको छ। यो कामका लागि भोला र रइसलाई 22 लाख दिने मौखिक सहमति भएको थियो, तर काम सकिसक्दा पनि पैसा भने पाएका थिएनन्। सावित्रीको हत्या अघि नै पैसा पाउने छाँटकाँट नदेखेपछि उनीहरूले 22 लाख पनि लुकाए कि भन्ने प्रश्न पनि उठेको छ। तर दुईजना घर फर्किने पैसा नभएकै कारण मकवानपुरमा बसेको अनुसन्धान अधिकृतको दावी छ। प्रहरीले नौसादलाई पक्राउ गरेपछि घटनामा भोला र रइसको संलग्नताबारे खुलेको थियो। उनीहरूलाई भने नौसाद पक्राउ परेको थाहा थिएन। जुन कुराको फाइदा उठाउँदै प्रहरीले भोला र रइससम्म पुग्ने जाल बिछाएको थियो। प्रहरीले नौसाद मार्फत सम्पर्क गरेर पैसा दिने बहानामा उनीहरूलाई भेट्न बोलाएर पक्राउ गरेको हो। महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुका अनुसन्धान अधिकृतका अनुसार उनीहरूले घटनामा प्रयोग गरेको चक्कु पनि साथै राखेका थिए। अनुसन्धान अधिकृतका अनुसार दराजभित्र रहेको बाकसमा राखिएको 1.5 लाख रुपियाँ जस्ताको तस्तै छ। उनीहरूले किन 22 लाख मात्र लगे भन्ने पनि प्रश्न यहाँनिर उठेको छ। फेरि 1.5 लाख रुपियाँ चापी लगाएर दराजभित्र राख्ने सावित्रीले ठुलो परिमाणको रकम चाहिँ किन बाहिर राखिन् भन्ने प्रश्न अनुसन्धान अधिकृतको खोजीमा अहिले अनुसन्धान अधिकृत जुटेका छन्। स्रोतका अनुसार 1.5 लाख राखिएको बाकसमा स्रोतका अनुसार 1.5 लाख राखिएको बाकसको चाबी मृतकको कम्मरमा स्रोतका अनुसार 1.5 लाख राखिएको बाकसको चाबी मृतकको कम्मरबाट बरामद भएको थियो। त्यसैले घरमा 22 लाख रुपियाँ थियो अथवा थिएन भन्ने कुराको पनि प्रश्न उब्जिएको थियो। तर परिवारले ठुलदिदीका लागि जग्गा किन्न त्यो रकम जम्मा गरेको दावी गरेको छ। केही रकम सहकारीबाट ऋण र केही रकम घरमा भएको सुनको गरगहना बेचेर जम्मा गरिएको प्रहरीका सदस्यको बयान थियो। अनुसन्धान अधिकृतको स्रोतले यही भनेको छ। प्रहरीले सहकारीबाट रकम निकालेको अर्थात् ननिकालेको विस्तृत विवरण खोज्न थालेको छ, तर हालसम्म प्रमाणित भने भइसकेको छैन। कतै सावित्रीकी छोरी ईश्वरीले हत्यामा प्रयोग गरिएका भाडाका अपराधीलाई तिर्ने उद्देश्यले 22 लाख 22 लाख लुकाइन् कि भन्ने कुरा पनि यहाँ प्रश्न उठेको छ। अनुसन्धानको एउटा पक्ष पनि हो, तर उनले इन्कारी बयान दिएकी छन्। अनुसन्धान अधिकृतहरूले भने घरबाट निस्किनु अघि नै रकम घरबाट निस्किनु अघि नै उनले रकम लगेको हुन सक्ने आशंका गरेको छ। प्रेमी र दुईजना मिलेर अथवा ईश्वरले रकम लुकाएर कतै गाडेको हुन सक्छ, अनुसन्धान अधिकृत अनुमान गरेका छन्। जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रमुख सबिन प्रधानले भने 22 लाख रुपियाँको पाटोबाट भने अनुसन्धान भइरहेको बताउँछन्। हामी अनुसन्धान गरिरहेका छौँ, प्रहरी उपरीक्षक एसपी प्रधानले अनलाइन खबरसँग बताएका छन्। अहिले भने भनिहाल्ने अवस्था छैन। घटनामा पक्राउ परेका चारजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय भक्तपुर बुझाइएको महाशाखाले जनाएको छ। भक्तपुरका एसपी प्रधानका अनुसार घटनामा संलग्न मोहम्मद र ईश्वरलाई कर्तव्य ज्यान मुद्दा 7 दिन म्याद थप गरेको छ। तर भोला र राइसलाई भने 6 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत भक्तपुरले अनुमति दिएको छ। आजकल नेपालमा यस्ता किसिमका घटनाहरू धेरै नै घटिरहेका छन्। कन्ट्र्याक्ट किलरहरू लगाएर आफ्नै पैसाका लागि अर्थात् आफ्नो केही व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि धेरै हत्याहरू, हिंसाहरू भइरहेका छन्। सो घटनाको बारेमा हामीले तपाईँलाई निरन्तर रूपमा जानकारी दिनेछौँ। त्यसका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुका अनुसन्धान अधिकृतका अनुसार उनीहरूले घटनामा प्रयोग गरेको चक्कु पनि साथै राखेका थिए। अनुसन्धान अधिकृतका अनुसार दराजभित्र रहेको बाकसमा राखिएको 1.5 लाख रुपियाँ जस्ताको तस्तै छ। उनीहरूले किन 22 लाख मात्र लगे भन्ने पनि प्रश्न यहाँनिर उठेको छ। फेरि 1.5 लाख रुपियाँ चापी लगाएर दराजभित्र राख्ने सावित्रीले ठुलो परिमाणको रकम चाहिँ किन बाहिर राखिन् भन्ने प्रश्न अनुसन्धान अधिकृतको खोजीमा अहिले अनुसन्धान अधिकृत जुटेका छन्। स्रोतका अनुसार 1.5 लाख राखिएको बाकसमा स्रोतका अनुसार 1.5 लाख राखिएको बाकसको चाबी मृतकको कम्मरमा स्रोतका अनुसार 1.5 लाख राखिएको बाकसको चाबी मृतकको कम्मरबाट बरामद भएको थियो। त्यसैले घरमा 22 लाख रुपियाँ थियो अथवा थिएन भन्ने कुराको पनि प्रश्न उब्जिएको थियो। तर परिवारले ठुलदिदीका लागि जग्गा किन्न त्यो रकम जम्मा गरेको दाबी गरेको छ। केही रकम सहकारीबाट ऋण र केही रकम घरमा भएको सुनको गरगहना बेचेर जम्मा गरिएको प्रहरीका सदस्यको बयान थियो। अनुसन्धान अधिकृतको स्रोतले यही भनेको छ। प्रहरीले सहकारीबाट रकम निकालेको अर्थात् ननिकालेको विस्तृत विवरण खोज्न थालेको छ, तर हालसम्म प्रमाणित भने भइसकेको छैन। कतै सावित्रीकी छोरी ईश्वरीले हत्यामा प्रयोग गरिएका भाडाका अपराधीलाई तिर्ने उद्देश्यले 22 लाख लुकाइन् कि भन्ने कुरा पनि यहाँ प्रश्न उठेको छ। अनुसन्धानको एउटा पक्ष पनि हो, तर उनले इन्कारी बयान दिएकी छन्। अनुसन्धान अधिकृतहरूले भने घरबाट निस्किनु अघि नै रकम घरबाट निस्किनु अघि नै उनले रकम लगेको हुन सक्ने आशंका गरेको छ। प्रेमी र दुईजना मिलेर अथवा ईश्वरले रकम लुकाएर कतै गाडेको हुन सक्छ, अनुसन्धान अधिकृत अनुमान गरेका छन्। जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रमुख सबिन प्रधानले भने 22 लाख रुपियाँको पाटोबाट भने अनुसन्धान भइरहेको बताउँछन्। हामी अनुसन्धान गरिरहेका छौँ, प्रहरी उपरीक्षक एसपी प्रधानले अनलाइन खबरसँग बताएका छन्। अहिले भने भनिहाल्ने अवस्था छैन। घटनामा पक्राउ परेका चारजनालाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय भक्तपुर बुझाइएको महाशाखाले जनाएको छ। भक्तपुरका एसपी प्रधानका अनुसार घटनामा संलग्न मोहम्मद र ईश्वरलाई कर्तव्य ज्यान मुद्दा 7 दिन म्याद थप गरेको छ। तर भोला र राइसलाई भने 6 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत भक्तपुरले अनुमति दिएको छ। आजकल नेपालमा यस्ता किसिमका घटनाहरू धेरै नै घटिरहेका छन्। कन्ट्र्याक्ट किलरहरू लगाएर आफ्नै पैसाका लागि अर्थात् आफ्नो केही व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि धेरै हत्याहरू, हिंसाहरू भइरहेका छन्। सो घटनाको बारेमा हामीले तपाईँलाई निरन्तर रूपमा जानकारी दिनेछौँ। त्यसका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।